यहाँहरू सबैलाई जय मसीह। विशेष गरी आज यहाँहरूसँग म भोलिको पेन्टिकोस्ट डेको बारेमा, अर्थात् यसको धेरै नामहरू छ। यसलाई हप्ताको चाड पनि भनिन्छ, अगौटे फलको चाड पनि भनिन्छ, अनि जसलाई हिब्रूहरूले चाहिँ फिस्ट अफ शाभाओत पनि भन्छ। यो चाहिँ अगौटे फलको चाड हो। अनि यो अगौटे फलको चाड र प्रभु येशू ख्रिस्टको मृत्युबाट बौरी उठाइ एक्ज्याक्टली 50 दिनको फरकमा पर्छ। परमेश्वरले कसरी यो कुराहरूलाई चाहिँ उहाँले मिलाएर राख्नु भएको छ, यो सबै एकदमै प्रोफेटिक छ, किनभने हामीले धेरैपल्ट वास्ता गरेको हुँदैनौँ। परमेश्वरको एउटा गुण के छ भन्दाखेरि उहाँले यशैया 46 अध्यायको 10 पदमा भन्नुभएको छ, म परमप्रभु परमेश्वर हुँ, अन्तको दिनहरू म सुरुदेखि नै घोषणा गर्नेछु। यसको मतलब के हो भने परमेश्वरले यो संसारको अन्तसम्म हुने कुराहरू, अनि जस्तै परमेश्वर अनन्तदेखि अनन्त परमेश्वर हुनुहुन्छ र उहाँलाई अनन्तदेखि अनन्तसम्मको ज्ञान छ। र उहाँले भन्नु खोज्नु भएको के हो भने पृथ्वीको सुरुवातदेखि लिएर अन्तसम्म उहाँले घोषणा गर्नुहुन्छ। र उहाँको वचन हामीले ध्यान दिएर पढ्यौँ भने पृथ्वीको अन्तसम्म नै, संसारको अन्तसम्म, जस्तै सुरु भयो, सृष्टि भएको हामीले देख्यौँ, आदि र अन्तमा उहाँले सृष्टि गर्नुभएको थियो। उत्पत्तिको 1 अध्यायको 1 देखि 2 पदको बिचको एउटा ग्याप छ। अनि उहाँले फेरि इङ्ग्लिस बाइबलमा रिप्लेनिस भन्ने छ। रिप्लेनिस भनेको जे रित्तिएको थियो, खाली भएको थियो, भत्किएको थियो, बिग्रेको, त्यसलाई पुनर्संरचनामा ल्याउने, पुनर्भरण गर्ने काम उहाँले त्यो गर्नुभयो। अनि हामीलाई थाहा छैन लास्ट डेजमा के हुन्छ भन्ने कुरा, तर उहाँको वचनले नै बताउँछ लास्ट डेजमा के हुनेछ। आज कति वैज्ञानिकहरूले, कति फिलोसफरहरूले विभिन्न अड्कलबाजीहरू, विभिन्न किसिमका भविष्यवाणीहरू गरिरहेका छन्, तर परमेश्वरको वचनमा जे जे भनिएको छ त्यो कुराहरू चाहिँ के हुँदैछ त, पुरा हुँदै आइरहेको छ। अनि हामीले धेरैपल्ट अध्ययन गर्दा येशू ख्रिस्ट क्रुसमा टाँगिनु भएको कुराहरू हामी के देख्छौँ भन्दाखेरि धेरै ठाउँमा देख्छौँ। अनि धेरैले के पनि भन्छौँ भने पासओभरमा, निस्तार चाडमा, पेसाकमा, हिब्रू भाषामा पेसाक, अङ्ग्रेजीमा पासओभर, हामी नेपालमा निस्तार भन्छौँ। निस्तारमा थुमा मारिनु चाहिँ वास्तवमा त्यो थुमा चाहिँ येशू ख्रिस्ट 1500 वर्ष पछाडि क्रुसमा टाँगिनु हुनेछ। येशू ख्रिस्ट परमेश्वरको पुत्र येशुवा बलिदान हुनेछ भनेर त्यो छायाको रूपमा के अरे चाहिँ त्यो थुमाले चाहिँ येशूको प्रतिनिधित्व गर्यो भन्छ। तर वास्तवमा हामीले के बाइबलमा एटलिस्ट दुईपल्ट दुई ठाउँमा हामी के पाउँछौँ भन्दाखेरि येशू ख्रिस्ट के हुनुभएको थियो, सृष्टिको जगदेखि पहिले नै उहाँ बलिदान हुनुभएको थियो। The lamb was slain before the foundation of this world भनेको छ नि, पृथ्वीको जगभन्दा पहिले नै थुमा चाहिँ मारिएको थियो। यसको मतलब के हो त, येशू ख्रिस्ट पहिले नै मारिनु भएको थियो। अनि येशू ख्रिस्ट मारिनु भएको नक्सा चाहिँ कसले दियो त, थुमाले दियो। अनि थुमाले दिएको नक्सालाई चाहिँ कसले पुरा गरिदिनु भयो त, फेरि येशूले 15 वर्ष पछाडि आफू क्रुसमा टाँगिएर गर्नुभयो। हेर्नुहोस् त, त्यस कारण परमेश्वरको वचनमा लेखिएको भविष्यवाणीहरूको फुलफिलमेन्ट चाहिँ मल्टिपल हुन्छ। यो पुरा भयो, अब सक्यो होइन, अर्को प्याटर्नमा अर्को बाजी फेरि पुरा हुन्छ। किनभने धेरै तपाईँले अहिलेको संसारको मिडल इस्टको कुराहरू हेर्नुभयो भने धेरै कुराहरू एकपल्ट भइसक्यो, अनि फेरि हुँदैछ, अब फेरि पछि हुन आउनेछ। हेर्नुहोस् त, मल्टिपल फुलफिलमेन्ट हुन्छ परमेश्वरको वचन। त्यस कारणले गर्दाखेरि येशूको अथवा मेरो त्यो विषय होइन। आज म तपाईँलाई शाभाओत, यो फिस्ट अफ फर्स्ट फ्रुट होइन, शाभाओत, यो पहिलो फलको चाड, अनि यसलाई सप्ताहको चाड पनि भनिन्थ्यो। अनि येशू ख्रिस्टको बौरी उठ्नु भएपछि ठिक 50 दिन पछाडि चाहिँ के हुनु पर्यो त, यो फिस्ट अफ शाभाओत अथवा अगाउटे फलको चाड हुन्थ्यो। त्यहाँ चाहिँ त्यसलाई पेन्टिकोसको चाड हुन्छ ग्रिक भाषामा।
पेन्टिकोस्टे, त्यो चाहिँ नि इङ्ग्लिसले पेन्टिकोस्ट भन्छ होइन। अब यो चाहिँ हामीले प्रस्थानको 19 अध्यायमा पढ्यौँ भने पाउँछौँ। एउटा कुरा तपाईँहरूलाई याद दिलाउँ, यो सातवटा चाडहरू चाहिँ परमेश्वरले लेवीको 23मा अथवा प्रस्थानको 12 अध्यायमै सबै उहाँले एकदमै तोक्नु भएको थियो। त्यो आउनु यसको फुलफिलमा धेरै पछाडि थियो, धेरै पछाडि होइन, धेरै पछाडि। तर परमेश्वरले अगाडि नै घोषणा गर्नुभयो। चाडहरू पछि बनिएका होइनन्, परमेश्वरले अगाडि प्रस्थान 12 अध्यायमै उहाँले घोषणा गर्नुभएको थियो। लेवी 23 अध्यायमा त्यसलाई सिस्टमेटाइज गर्नुभएको थियो। हामीलाई कति लाग्छ चाडबाडहरू पछि मान्छेहरूले बनाए, फरिसीहरूले बनाए, सदुसीहरूले बनाए होला, रब्बाईहरूले, होइन होइन, त्यस्तो होइन। परमेश्वर आफैले चाड निर्धारण गर्नुभएको। अनि यो चाडको कुरा गर्दाखेरि धेरै यो चाडहरू बितेर गयो, मान्नु पर्दैन, यो त्यो यताउता हामी कुरा गर्छौँ। तर वास्तवमा चाड चाहिँ के हो त? यिनीहरू चाहिँ मोएदहरू हो। परमेश्वर उत्पत्ति 1 अध्यायको 14 पदमा त्यहाँनिर के छ, सिजन भनेको चाहिँ ऋतुहरू भनेको चाहिँ वास्तवमा ऋतुहरू होइन, त्यो मोएद, मोएद भनेको नियुक्त गरिएको टाइम, एपोइन्टेड टाइम्स, त्यो भनेको फेस्टिभल्सहरू होइन, चाडहरू, नियुक्त गरिएको समय, चाड। अनि यसले चाहिँ के गर्छ त? यसले चाहिँ समयलाई नाप्ने काम गर्छ, नाप्ने काम गर्छ। त्यो सबै चाडहरू बितेर हुँदै हुँदै आयो, हुँदै हुँदै आयो, हुँदै हुँदै आयो। तर आज अहिले आएर आउनेवाला दिनहरू चाहिँ सेडोमा थियो, तिनवटा चारवटा चाड कम्प्लिट भयो। निस्तार चाड कम्प्लिट भयो, अनि अखमिरी रोटीको चाड कम्प्लिट भयो, पहिलो फलको चाड कम्प्लिट भयो यीशु बौरी उठ्नु भएपछि। त्यहाँदेखि उता आएर 50 दिन पछाडि पेन्टिकोसको चाड पनि पुरा भयो। अब अगाडिको चाड के छ त? पहिलो आउँदैछ यम तेरुवा, तुरैको चाड। त्यस पछाडि तुरन्तै यम किप्पुर, यम हाविकरुम भनेको चाहिँ यो चाहिँ के भन्छ एटोनमेन्ट, प्रायश्चितको चाड। त्यस पछाडि झुप्रोवासको चाड आउँदैछ। यो चाड निरन्तर अगाडि बढ्दैछ। अनि हामी तिनवटा चाडहरूकोमा यात्रा गर्दैछौँ। धेरै हाम्रो विद्वान श्रोताहरूले सोच्नु भएको छ। त्यसैले क्रिस्टोलोजी के हो त? हामीले त्यो चाडहरू मान्ने भए क्रिस्टोलोजी के हो? क्रिस्टोलोजीले चाडहरूलाई केही पनि असर पार्दैन। चाडहरू चाहिँ ख्रिस्टकोदेखि लिएर हामी सबैको टाइम टेबल चाहिँ के हो त? नियुक्त गरिएको त्यो कारण त्यो हुन आउने नै छ। तपाईँले विश्वास गर्नुहोस् या नगर्नुहोस्, होइन। निस्तार चाडको भोलिपल्ट, त्यो भनेको हिब्रूको निसान महिनाको 15औँ दिन, 14औँ दिन थुमा मारिए, निस्तार चाड मनाइयो। 15औँ दिन चाहिँ उनीहरू राति बाटो लागे। वास्तवमा राति बाटो लागे, हाम्रो लागि राति थियो, तर उनीहरूको लागि चाहिँ 15औँ दिन सुरुमा उनीहरू बाटो लागेका थिए उनीहरू। अनि बाटो लागे, उनीहरू बाटो लाग्दै लाग्दै आएर उनीहरू लगभग 47, 46, 47 दिनको दिन उनीहरू माउन्ट सिनाई भन्छ। त्यो माउन्ट सिनाई होइन, त्यो चाहिँ वास्तवमा माउन्ट होरेब थियो त्यसलाई त्यति बेला। तर अहिले चाहिँ त्यसलाई जबाल अल्लाज भन्छ। अरबी भाषामा जबाल भनेको पर्वत हो, अल्लाज भनेको अल्लाहको पर्वत। त्यो कहाँ छ त? त्यो चाहिँ साउदी अरेबियाको मदिना प्रोभिन्समा छ त्यो। त्यहाँनिर अहिले पनि त्यो होरेबलाई चाहिँ, बाइबलमा भएको होरेब पर्वतलाई चाहिँ तिनीहरूले अहिले मुसाको डाँडा भन्छ। त्यहाँनिर सबै कुरा छ। त्यहाँ 12वटा कुलको खाँबाहरू छ, अनि त्यहाँ अल्टर छ, वेदी छ, त्यहाँ जुन सुनको बाछाको लागि एरोनले बनाएको त्यो वेदी छ। यो सबै कुराहरू त्यहाँ छ अहिले। तर माउन्ट सिनाई पेनिन्सुलामा इजरायलदेखि मुनिको त्यहाँ चाहिँ केही पनि छैन। त्यहाँ चाहिँ कन्स्टेन्टाइनको आमाले बनाएको, हेलेनले बनाएको त्यहाँनिर चाहिँ मोनास्ट्री छ अनि चर्च छ, तर त्यस्तो कुराहरू केही पनि छैन। तर हिब्रूहरूको अक्षरहरू अहिले पनि त्यो माउन्ट होरेब वरिपरि पाउँछ, जबाल अल्लाह वरिपरि। त्यहाँसम्म पुग्नुको लागि इजरायलीहरूले मिश्रबाट निस्केको निसान महिनाको 15औँ दिन उनीहरू बाटो लाग्दाखेरि एटलिस्ट 47 डेज लाग्यो त्यहाँ पुग्नको लागि। तिनीहरू निरन्तर हिँडिराखे। अनि उनीहरूले जुन रेड सी भनेर तल रेड सी भनेर इजरायल र मिश्रको बिचमा जुन आउँछ त्यो रिड सी हो, रेड सी होइन, रिड सी। त्यो चाहिँ प्यापिरसको रिड नेगालो रिडको चाहिँ धापहरू भएको। उनीहरू त्यहाँ तरेको होइन, उनीहरू चाहिँ तरेर अकाबा, गल्फ अफ अकाबा, त्यो चाहिँ इजरायलपट्टि छुट्टिएर गएको त्यो रेड सी, त्यहाँ चाहिँ उनीहरूले तरे। अहिले पनि त्यहाँनिर लगभग, किन उनीहरू थोरै थिए, लगभग 20 लाख मानिसहरू थियो। त्यो 20 लाख मानिसहरू बस्ने ठुलो चौर चाहियो, त्यो एरिया त्यहाँ पनि छ। अनि त्यो मुनि डाइभर्सहरूले उनीहरूले खोजी गर्दा रथको एक्सेलहरू, पाङ्राहरू अहिले पनि पाए त्यहाँ मुनि। उनीहरू पारी तरेपछि निरन्तर यात्रा गर्दै गएपछि उनीहरू लास्टमा आएर एलियुस भन्ने ठाउँमा त्यहाँ पुगेपछि त्यहाँनिर 41औँ दिनमा पुगे। त्यहाँदेखि अरू 3-4 दिन हिँडेर उनीहरू जबाल अल्लाज भनी या होरेब पर्वतको फेदमा, जसलाई माउन्ट सिनाई पनि भन्छ, त्यहाँ पुगे। माउन्ट सिनाई उता सिनाई पेनिन्सुलामा छैन। बाइबलले भन्छ पावल आफै 14 वर्ष त्यहाँ गएको थियो। उसले लेख्छ गलाती 4:25 माउन्ट सिनाई चाहिँ कहाँ छ त? अरबियामा थियो। त्यति बेला साउदी अरेबिया थिएन, अरब मात्र भन्थ्यो, अरेबियामा छ भन्छ उसले। अनि म किन भन्दैछु भन्दाखेरि जब उनीहरू यात्रामा लागे, परमेश्वरले के भन्नुभएको थियो? तिमीहरूले गन, हरेक दिन गन, गन हरेक दिन, जसलाई चाहिँ ओमर भन्छ, ओमर जस्तै हिब्रू नाप भन्छ नि त ओमर, हरेक ओमर 50 ओमर, 50 ओमरमा चाहिँ के हुनेछ त? परमेश्वरले तिमीहरूसँग करार गर्नुहुनेछ। परमेश्वरले तिनीहरूलाई छुटकारा मात्र दिनुभएको थियो, मिश्रबाट छुटकारा मात्र दिनुभएको थियो। तर उनीहरू त्यो भेट के अरे त्यो होरेब पर्वतसम्म पुग्दाखेरि उनीहरूले चाहिँ परमेश्वर डिसाइपलिङ, ट्रान्सफर्मेसन, अनि उनीहरूले चाहिँ के गर्नु पर्थ्यो? उनीहरूको जीवनमा ट्रान्सफर्मेसन ल्याउनु पर्थ्यो। यो यात्रामा उनीहरूले त्यहाँ धेरै तितोपना हेरे, अनि धेरै कुराहरू उनीहरूले बेहोरे, धेरै कष्ट पीडाहरू बेहोरे, गनगना हरेक कुराहरू के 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 धेरै कुराहरू भयो। त्यो चाहिँ ट्रान्सफर्मेसनको लागि त्यो सेल्फ डिसिप्लिन चाहिन्थ्यो। अनि त्यहाँदेखि उनीहरू माथि पुगेपछि त्यहाँ भन्छ 3 महिनामा भन्छ, तेस्रो महिना भनेको छ। यो तेस्रो महिना भनेको इजरायलीहरू 3 महिना लगातार हिँडेनन् उनीहरू। निसान महिनाको 15औँमा उनीहरू हिँडे। अनि निसानको पछाडि आयार भन्ने अर्को महिना हुन्छ, रिलिजियस क्यालेन्डरमा दोस्रो महिना, आयार महिना पुरा हिँडे होइन। त्यसरी पुरा हिँड्दाखेरि उनीहरू 45 दिन भयो। त्यहाँदेखि उता उनीहरू सिवान महिनामा लागे। अब सिवान महिनाको लगभग 6 दिन, सातौँ दिन उनीहरू त्यहाँ पुगे। त्यसरी त महिना गन्ती चाहिँ 3 महिना भयो। त्यस कारण प्रस्थानको 19 भन्छ तेस्रो महिनामा उनीहरू त्यहाँ पुगे, तर दिन गन्तीले भने 50 दिनमा पुगे। अनि त्यहाँनिर अनि मोसालाई माथि परमेश्वरले बोलाउनु भयो। अनि माथि गएर परमेश्वरले करार गर्नुभयो। अनि धेरैले के भन्छ भने त्यो चाहिँ यहोवा परमेश्वरले इस्राएललाई आफ्नो पत्नीको रूपमा ग्रहण गर्नुभयो, करार गर्नुभयो। उहाँले 10 आज्ञा दिनुभयो, यदि तिमीहरूले यो आज्ञा मान्यौ भने तिमीहरू मेरो के हुनेछौ? पत्नी हुनेछौ। म प्रति इमान्दार रह्यो भने, परमेश्वरप्रति इमान्दार रहनुको लागि, यहोवाप्रति इमान्दार रहनुको लागि इस्राएलले के गर्नु पर्थ्यो त? त्यो 10 आज्ञा पालन गर्नु पर्थ्यो। 10 आज्ञाप्रति विश्वसनीय हुनु पर्थ्यो, इमान्दार हुनु पर्थ्यो, किन उनीहरू परमेश्वरलाई देखेका थिएनन्। अनि त्यो कुरा चाहिँ उहाँले 1500 वर्ष पछाडि उहाँको पुत्र येशूद्वारा के गर्नुहुनेछ भन्ने कुरा उहाँले देखाउनु भएको थियो। किन उहाँको नेचर के हो त? अन्तको कुरा अगाडिदेखि घोषणा गर्ने। अनि त्यो निस्तारले के गर्यो भन्दाखेरि केवल इस्राएललाई मात्र छुटकारा दियो, अरू जातिलाई दिएन, इस्राएललाई मात्र दियो। अनि इस्राएलबाट चाहिँ के हो त? येशू आउनुभयो। अनि 1500 वर्ष पछाडि येशूले के गर्नुभयो? निसान महिनाको 14औँ दिन, धेरैको भनाइ छ 33 एडीमा उहाँले के गर्नुभयो? कतिले 30 भन्छ, कतिले 33, जे होस् 30 या 33 एडीमा को निसान महिनाको 14औँ दिन उहाँ बलिदान हुनुभयो क्रुसमा, उहाँ टाँगिनुभयो, जुन थुमा निस्तार चाडमा टाँगिएको थियो। अनि त्यो बलिदानले चाहिँ के गर्यो त? सारा संसारका मानिसहरू, सारा जातिका मानिसहरू, सुरुमा त तपाईँले भेट के अरे बाबेलकोबाट 70वटा भाषा, 70वटा जाति सुरु भएको देख्छौँ। त्यो 70बाट 15-16 हजार जाति सुरु भए। सबै जातिको लागि परमेश्वरको घरमा आउने ढोका खोलिदिनु भयो, ढोका खोलिदिनु भयो। अनि त्यहाँदेखि चाहिँ हाम्रो निम्ति चाहिँ पेन्टिकोसको डेसम्म, शाभाओतको दिनसम्म चाहिँ के हो त? हाम्रो निम्ति ओमर थियो। ओमर येशू ख्रिस्ट बाउरी उठेपछि। अनि चेलाहरूले त येशू ख्रिस्टसँग धेरै गहिरा कुराहरू त सिकेका थिएन। सुसमाचारमा देख्नुहुन्छ त्यति गहिरा कुराहरू छैन जति पत्रहरूमा छ। चेलाहरूसँग परमेश्वरको राज्यको बारेमा उहाँ बोल्नुभयो। तपाईँले प्रेरितमा देख्नुहुन्छ। अनि हुन आउने कुराहरूको बारेमा उहाँले बोल्नुभयो। 40 दिनसम्म उहाँ रहनुभयो। त्यो चाहिँ के थियो त? हामी नयाँ सृष्टिमा हुनेहरूको निम्ति ओमर थियो। हामी 40 दिन, चेलाले 40 दिनसम्म, चेलाहरूले हाम्रो प्रतिनिधि भएर 40 दिनसम्म प्रभु येशूसँग निरन्तर दिन बिताए, यात्रा गरे। 40 दिनसम्म उहाँ सँगै बस्नुभयो, उहाँ हाँस्नुभयो, खानुभयो, उहाँलाई शिक्षा दिनुभयो, हिँडाउनुभयो 40 दिनसम्म। अनि त्यहाँदेखि उहाँ बेथानी, बेथानी भनेको जैतुन, जैतुन डाँडाको चाहिँ पूर्व भागपट्टि जैता बेथानी हो। पश्चिमपट्टि चाहिँ के छ त? यरुसलेमलाई देखिन्छ। अनि त्यहाँनिर जैतुनको बगैँचाहरू छ। त्यो डाँडाबाट उहाँ स्वर्ग उठाइनु भयो। उहाँ उठाएर जानुभयो। अनि स्वर्गदूतहरूले उहाँ जसरी जाँदै हुनुहुन्छ उहाँ त्यसरी नै आउनु पनि हुनेछ। अनि त्यो उहाँ गएपछि चेलाहरूले बाँकी 10 दिन निरन्तर, किन येशूले भन्नुभएको थियो अबको केही दिनमा तिमीहरू पवित्र आत्माद्वारा बप्तिस्मा पाउनेछौ। अनि 8 प्रेरित 1:5 8मा आएर उहाँले भन्नुहुन्छ, जब माथिबाट तिमीहरूले शक्ति पाउँछौ तिमीहरू मेरो गवाई हुनेछौ। अनि तिमीहरूले यरुसलेम, यहुदिया, सामरिया, संसारको पल्लो छेउसम्म मेरो गवाई हुनेछौ उहाँले भन्नुभएको थियो। अनि उहाँ त्यो 50 दिनको, उनीहरूले 40 दिन येशूसँग बिताए, अनि बाँकी 10 दिन चाहिँ उनीहरूले प्रार्थनामा बिताए, येशूको आत्मामा प्रार्थनामा बिताए। त्यस कारणले गर्दा उहाँले त्यो जब 10 दिन पुरा भयो, पेन्टिकोसको चाड पुरा भएको थियो। अनि त्यहाँ पुत्र येशू पिताको दाहिने हातपट्टि बस्नुभयो। उहाँले पिताबाट प्रतिज्ञा प्राप्त गरेर चेलाहरूमा खनाइदिनु भयो। जसरी पार्टीमा लेखेको 10 आज्ञा 1500 वर्ष अगाडि मोसालाई परमेश्वरले दिनुभएको थियो, जुन लेखत चाहिँ, जो राइट चाहिँ के थियो त? करार थियो। त्यो यो करारमा बस्यो भने तिमीहरू मेरो मानिस हुनेछौ, मेरो पत्नी हुनेछौ। तर यो करारमा बसेनौ भने तिमीहरूलाई धेरै कष्टहरू आउनेछ, तिमीहरू मबाट फ्याँकिनेछौ, बाहिर जानेछौ। अब उहाँले के गर्नुहुन्छ? जब 10औं दिन पुरा हो, उहाँले पवित्र आत्मा पठाइदिनुहुन्छ। अब पवित्र आत्मा पठाएर हामीसँग करार गर्नुहुन्छ। हेर्नुहोस्, यो नयाँ करार होइन यो। यदि हामीले, तपाईँ र मैले बाइबलमा पुरानो मलाकी र मत्थीको सुसमाचारको बिचमा नयाँ करार भनेर लेखेको त्यो पन्नालाई चेतेर फ्याँकिदियौँ, होइन? अब के चाहिँ मलाकी सक्ने बित्तिकै हामी मत्तीमा प्रवेश गर्छौँ। हामीलाई यो नयाँ करार हो भन्ने याद आउँदैन। हामीलाई के याद आउँछ? यो निरन्तरता हो, कन्टिन्युएन्स। त्यही एउटा पन्नाले हामीलाई के गरेछ त? दुई भाग बनाइदिएको छ। तर वास्तवमा नयाँ करार होइन, यो चाहिँ त्यो पुरानै पहिलेकै करारको निरन्तरता हो। के भयो त? त्यो नवीकरण भयो। कहाँ? येशूमा नवीकरण भयो। अनि येशूले त्यो नवीकरण कसरी गर्नुभयो? आफ्नो आत्मा पठाएर। उहाँको आत्माले, होइन, पहिले किन यर्मियाको पुस्तकमा लेखिएको छ, 31:33मा, अनि यो करार चाहिँ म इजरायलको घरसँग अन्तको दिनहरूमा गर्नेछु, परमप्रभुले घोषणा गर्नुहुन्छ। म मेरो आत्मा तिनीहरूमाथि राखिदिनेछु र तिनीहरूको हृदयमा म लेखिदिनेछु। म तिनीहरूको परमेश्वर हुनेछु र तिनीहरू मेरो मानिस हुनेछन्। अनि यो करार पवित्र आत्माले हाम्रो हृदयमा लेखिदिनु भयो। हेर्नुहोस्, निस्तार चाड हामीले येशूसँग मनाउँदाखेरि हाम्रो पापबाट हामीले छुटकारा पायौँ। त्यो त्यहाँ सकिँदैन। तपाईँ र म निरन्तर उहाँको बच्चा के अरे उहाँसँगको हाम्रो हिँडाइ निरन्तर हुनुपर्छ। अनि पवित्र आत्माले हाम्रो हृदयमा लेखिदिन्छ। जब पवित्र आत्माको बप्तिस्मा हामी पाउँछौँ, कतिलाई पवित्र आत्माको बप्तिस्मा भन्ने बित्तिकै कतिलाई एलर्जी लाग्छ, होइन? एलर्जी लाग्छ। नो, नगर्नुहोस् त्यो। किनभने तपाईँले जुन दिन येशूलाई विश्वास गर्नुभयो त्यो दिन पवित्र आत्मा पाउनुभयो। There is no doubt about that, होइन? किनभने यूहन्ना 20:20 भन्छ, उहाँले फुकिदिनु भयो पवित्र आत्मा ल्याऊ। तर उहाँले त्यति भनेर पनि त्यसको ठिक 39 दिन पछाडि उहाँले के भन्नुहुन्छ? 40 दिन पछाडि अबको केही दिनमा पवित्र आत्माको बप्तिस्मा पाउनेछौ। चेलाहरू त पहिले फुकेर हालिदिनु भएको थियो नि त पवित्र आत्मा। किन बप्तिस्मा चाहियो? किनभने त्यो चाहिँ के कस्तो हो, उहाँले राखी त्यो चाहिँ करारको नवीकरण हो। करारको नवीकरण। उनीहरूले आत्मा पाउँदै त आत्मा त आयो, तर त्यहाँ पवित्र आत्माको बप्तिस्मा चाहियो। किनभने तपाईँले त्यो 20 लाख मिश्रबाट निस्केकोहरूले त्यो अकाबाको रेड सीको अकाबा गएको गल्फमा उनीहरूले पानीबाट गए। त्यसलाई के भन्छ? तिनीहरूले मोसाको बप्तिस्मा लिएका थिए भन्छ। बादल, मेघ, बादल, पानीमा, समुद्रमा मोसाको बप्तिस्मा लिएका थिए। अब हामी त्यो पवित्र आत्माको बप्तिस्मा, हामीले पवित्र आत्मा पाउँदै उहाँले लेखिदिनु भयो। यो सबैभन्दा यसमा के हुन्छ त? सबैभन्दाखेरि प्रेम। उहाँ हामी सबै विश्वास गर्छौँ, हामी मन पराउँछौँ, तर तिनवटा कुरा उहाँले हामीबाट हेर्नुहुन्छ। हामी उहाँलाई प्रेम गर्छौँ गर्दैनौँ, अनि उहाँलाई सम्मान गर्छौँ गर्दैनौँ, र उहाँलाई विश्वास गर्छौँ गर्दैनौँ। अनि हिब्रू कन्सेप्टमा के रहेछ भन्दाखेरि विश्वास भनेको to do, hear and do, listen and do, Shema Israel, Israel सुन र गर, पालन गर। तर वेस्टर्न अन्डरस्ट्यान्डिङ, ग्रिक अन्डरस्ट्यान्डिङ के हो त? फेथ भनेको मेन्टल एसेसमेन्ट। अनि अहिलेको चर्च चाहिँ ग्रिक चर्च जस्तो भएको छ। ग्रिक चर्च कसरी भयो म अर्को एपिसोडमा आउनेछु। किनभने ग्रिक चाहिँ उनीहरू नलेजको पछाडि थिए। उनीहरू सबै कुरा मेन्टल एसेसमेन्ट, उनीहरूको देवी देवता दुनियाँ थियो, उनीहरूको पनि देवताहरू थुप्रै थियो, अनि उनीहरूको सबै चाहिँ मेन्टल एसेसमेन्ट थियो उनीहरूको। तर हिब्रूहरूको त्यो थिएन। हिब्रूहरूले परमेश्वरलाई म तपाईँलाई विश्वास गर्छु भनेको चाहिँ उहाँलाई गरेर देखाउनु पर्थ्यो, सुनेर गरेर देखाउनु पर्यो। आज क्रिस्चियनको पनि त्यो हो। तपाईँ र म वचन सुन्छौँ, गरेर देखाउँछौँ, देखाउँदैनौँ। हामीसँग उहाँप्रति हाम्रो विश्वास छ भन्ने कुरा उहाँको वचन सुनेर गर्छौँ गर्दैनौँ। आफै आफैलाई जाँच्नुहोस्, तपाईँ गर्नुहुन्छ गर्नुहुन्न। तपाईँले थियोलोजी गर्नुभएको होला, विद्यावारिधि गर्नुभएको होला, स्नातकोत्तर गर्नुभएको होला, अरूमा होइन, उहाँको वचनमा तपाईँले तर गर्नुहुन्छ गर्नुहुन्न। परमेश्वरको वचन जान्नु र गर्नुमा भिन्नता छ। परमेश्वरको बारे जान्नु र परमेश्वरको पछि हिँड्नु बेग्लै छ। त्यसकारण जहिले पनि फिस्ट अफ शाभाओतले हामीलाई एउटा के गर्छ, त्यो नवीकरणको दिन याद गराउँछ। भोलिको दिन पवित्र आत्माको बप्तिस्मा चेलाहरूले पाएको दिन हो। हामी प्रार्थना गरौँ, यो नभनौँ पवित्र आत्मा मसँग अलरेडी छ। चेलाहरूले त्यो भनेको भए प्रेरित 2 अध्यायको 1 हुन्थ्यो होला र? उहाँले त पहिलो दिनै उहाँले फुकेर पवित्र आत्मा ल्याऊ भन्नुभएको हो नि त। तर किन उनीहरूलाई चाहियो त पवित्र आत्माको बप्तिस्मा? किनभने त्यो कभनेन्ट रिन्युअलको लागि। त्यो कभनेन्टले हामीलाई के बनाउँछ त? ख्रिस्टको दुलही बनाउँछ, मसिहाको दुलही बनाउँछ। अब हामी आफ्नै होइनौँ, उहाँको रगतले किनिएका उहाँका दुलही हौँ। यदि उहाँको दुलही हौँ भने हाम्रो हरेक कुराहरूलाई हामीले हाम्रो लोजिकले ऱ्यासनलाइज गर्दैनौँ। प्रियहरू, हाम्रो लोजिकले हामीले देखेका, सुनेका, हेरेका कुराहरूलाई, पढेका कुराहरूलाई ऱ्यासनलाइज गर्दैनौँ। हाम्रो लोजिकलाई, हाम्रो ऱ्यासनलाइजलाई हाम्रो विवेकले केलाउँछौँ। विवेक जहिले पनि हाम्रो आत्माको आवाज हो। लोजिक चाहिँ के हो त? हाम्रो प्राणको आवाज हो। अनि प्राणले लोजिक कहाँदेखि पाउँछ त? इन्फर्मेसनद्वारा पाउँछ। अनि हाम्रो विवेक हामी कहाँदेखि पाउँछौँ त? परमेश्वरको वचनद्वारा। किन हाम्रो विवेक मरेको थियो, जब उहाँलाई पायौँ हाम्रो विवेक जीवित भयो अनि हाम्रो विवेक उज्यालो भयो। अनि विवेक सबैसँग छ। विवेकको काम के हो त? खराबबाट असल छुटाउनु, दुष्टताबाट असल छुटाउनु। आज ठुलो महात्माहरूले पनि विवेक एकदम राम्रो हुन्छ, राम्रो कुरा गर्छ, तर लास्ट पोइन्टमा आएपछि अरूलाई मार्नु चाहिँ के हो त? अरूलाई मार्नु चाहिँ आफूलाई बचाउनु भन्नेपट्टि जान्छ। हेर्नुहोस्, धर्ममा काटमार, काटमार। अहिले नाइजेरियामा यो क्वार्टरमा मात्र 1 लाखभन्दा ज्यादा क्रिस्चियनहरू मुसलमानहरूले मारे। इन्डियामा हेर्नु, हिन्दूहरूले कति क्रिस्चियनहरूलाई मारे। उनीहरूले धर्मको पछि लागेको हो नि त। विवेक त राम्रो छ नि, तर के छ त? त्यो विवेक येशूको रगतले धोएको छैन। त्यो कारणले के छ? उनीहरू नयाँ गरी जन्मेका छैन। अनि उनीहरूको लोजिक चाहिँ ऱ्यासनलाइज गर्दा विवेक नभएको कारण, म विवेक नभएको भन्छु, त्यो विवेक, त्यो उद्धार नपाएको विवेक, त्यसले चाहिँ राइट र रङ छुट्याउँदैन। आफू जस्तो मान्छेलाई अर्को धर्म मान्यो भनेर मार्छ। अझ नेपालमा हरेक चर्च भत्काउनु पर्छ, जलाउनु पर्छ भन्छ, होइन? हरेक चर्च भत्काउनु के त्यस्तै गर्न थाल्यौँ भने संसार थाम्छ? थामिन्छ? युरोपमा भएको सबै मन्दिर भत्काउनु पर्छ, मस्जिद भत्काउनु पर्छ, अमेरिका क्यानाडामा भएको सबै मस्जिदहरू मन्दिरहरू भत्काउनु पर्छ भन्यो भने यताको चर्च भत्काउने मान्छे रहन्छ त? रहँदैन। त्यो कारणले गर्दाखेरि तपाईँ र मैले, तपाईँ र मेरो प्रभु येशूसँगको हाम्रो करारलाई नवीकरण, फ्रेसनेस पवित्र आत्माको बप्तिस्माले हामीलाई दिन्छ। केवल दान वरदानको कुरा मात्र होइन, हामी येशूको दुलही भएका छौँ। अब उहाँ र हाम्रो सम्बन्ध उहाँको वचनमा हिँड्छौँ कि हिँड्दैनौँ? आज धेरै संसारमा 2 अरब 50 करोड क्रिस्चियनहरू, ख्रिस्टको दुलहीहरूमा कतिजना चाहिँ येशू आफ्नो दुलही लिनु आउनुहुँदा उहाँसँग जान्छन्? जो लोजिकले तानेको छ, संसारको कुरालाई ऱ्यासनलाइज गर्छ, त्यो जाँदैन, जाँदैन। जसले आफ्नो साम्राज्य तयार गर्छ, जाँदैन। त्यस कारणले तपाईँ र मैले पवित्र आत्माको आभासीय उपस्थिति तपाईँहरू मेरो जीवनमा हामीले महसुस गर्नुपर्छ। उहाँको आभासीय उपस्थितिले तपाईँ र मलाई उहाँको उपस्थितिमा लान्छ। परमेश्वर तपाईँलाई आशिष दिनुभएको होस्। पेन्टिकोस्टको पछाडि यिनीहरू चाहिँ के हो भन्दाखेरि, यिनीहरू चाहिँ वसन्त चाडहरू हो। त्यसपछि हिउँदे चाड आउँछ। हिउँदे चाडमा तिनवटा परे। एउटा तुरहीको चाड, त्यो ऱ्याप्चरको हो, त्यो ऱ्याप्चरको बारेमा। अनि अर्को प्रायश्चितको बारेमा। येशू हाम्रो प्रायश्चित हुनुभयो, किनभने महान सङ्कष्टकाल हाम्रो लागि होइन, त्यो यहुदीहरूको लागि हो। त्यो चाहिँ परमेश्वरले डिलिङ गर्नुहुन्छ, प्रायश्चित गर्छन्। अनि त्यो महासङ्कटमा जसले येशूलाई आफ्नो जीवन पूर्ण रूपमा दिएको छैन, उहाँको वचनमा हिँडेको छैन, संसारको कुरामा फसिरहेको छ, अघि भने ऱ्यासनलाइज भने नि, त्यस्तो कुरामा फसिरहेको छ, तिनीहरू सबै यहुदीहरू सँगसँगै यहुदीहरूसँग डिलिङ गर्ने ठाउँमा जानेछन्। त्यहाँ प्रायश्चित उनीहरूले गर्नुपर्नेछ। अनि 7 वर्ष पछाडि जो प्रवासको चाड, येशूको राज्य यहाँ स्थापना हुनेछ 1000 वर्षको लागि। संसारका हरेक मानिसहरू आउनुपर्नेछ 1000 वर्षको राज्यमा। जो आउँदैन त्यो श्रापित हुनेछ, ड्राउट आउनेछ, खडेरी लाग्नेछ उनीहरूको ठाउँमा। यो कुराहरू हामी हेर्नेछौँ। त्यो दिनसम्म हामी विशेष गरी ऱ्याप्चरको बारेमा बोल्नेछौँ, पश्चातापको बारेमा बोल्नेछौँ, अनि सेपरेसनको बारेमा, संसारको सिस्टमदेखि हामीले अलग आफूलाई राख्ने बारेमा। यसको मतलब अरू सिस्टम भन्नु खोजेको होइन, यो संसारमा जो परमेश्वरको राज्य वचनको विरुद्ध छ, शैतानले ल्याएको हरेक सिस्टमको विरुद्धमा, पश्चातापको बारेमा, अनि क्रिस्चियन जीवन, उहाँलाई मनपर्ने क्रिस्चियन जीवनको बारेमा हामी बोल्नेछौँ। त्यो यम तेरुवाको चाडसम्म, तुरही फुक्ने चाडसम्म। परमेश्वर तपाईँहरूलाई आशिष दिनुभएको होस्। अनि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने त्यसलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि रिसेयर गरिदिनुहोस्, ताकि धेरै मानिसहरूले सुन्न सकुन्। परमेश्वर तपाईँहरूलाई आशिष दिनुभएको होस्। सलोम।